आज काम गर्दै जाँदा पहिला पढेको कलेजतिर आइपुगेको थिएँ। अनि सोच्दा पनि म आफै अचम्ममा पर्छु के कलेज छोडेको हिजो अस्ति जस्तो लाग्छ, तर कति छिटो 8 वर्ष बितिसकेको रहेछ। अनि स्कुल पनि धेरै परिवर्तन भएको रहेछ। पहिला हामी पढ्दा चाहिँ यस्तो थिएन, धेरै चेन्ज भएको रहेछ। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ बिहानैदेखि झापामा यति धेरै पानी परिरहेको थियो। अनि पानी रहेपछि चाहिँ हामी काममा आयौँ। अनि काममा आउँदा चाहिँ हाम्रो गोदाममा एक ट्रक साबुन आएको रहेछ। अनि झार्ने मान्छेहरू पनि उताबाट धेरै आउनुभएको रहेन रहेछ। अनि हामी यहाँ 3 जना थियौँ। अनि अलिअलि पैसा दिन्छौँ एक्स्ट्रा भन्न थाल्नुभयो, हामीले सघाइदेऊ भन्न थाल्नुभयो। अनि दाइले पनि सघाइदेऊ भन्नुभयो। अनि हामी चाहिँ सबैजना मिलेर साबुन झार्यौँ। अनि साबुन झारेर चाहिँ बिर्तामोडतिरकै थोरै सामान रहेछ, अनि त्यो सामान पनि लोड गर्न लागेको छु मैले चाहिँ। आज चाहिँ बिहान बिहानै थप कमाइ पनि भएको छ होइन, दिन राम्रै होला जस्तो छ। पैसा कमाउनुको लागि काम गर्न आएको, अब काम पाएपछि नाइ भन्ने त कुरै भएन। अनि हामीले चाहिँ साबुनहरू झारेर सामान लोड गरेर पनि अहिले बिर्तामोड आएर सामान झार्दै थियौँ। अनि भाइहरू चाहिँ सामान लाँदैछन्, म चाहिँ सामान दिँदैछु। अब यो काम सकेर चाहिँ हामी फेरि गोदाम जान्छौँ। अनि अहिले चाहिँ हामी गोदाममा आएर पनि फेरि रुटको सामान लोड गर्न थालिसकेको छौँ। आज चाहिँ सोमबार थियो अनि हाम्रो सोमबार चाहिँ यतै बिर्तामोड चारपानेको टिप थियो। अनि अहिले चाहिँ हामीले दुईतिरकै गोदामको सामान लोड गरेर माथिल्लो गोदाममा आएर अलिअलि सामान लोड गरिसकेको छौँ। अनि अलिअलि सामान लोड गर्न चाहिँ बाँकी छ। अनि आजभोलि झापामा चाहिँ बिहान र बेलुका चाहिँ यस्तो पानी पर्छ होइन, दिउँसो फेरि यस्तो घाम लाग्छ, कुरै छोडिदिउँ त्यो गर्मीको त। अनि यता भाइ चाहिँ फेरि साबुनलाई अपरेसन पनि गर्दैछन् होइन, पुरै कैँची सैँची लिएर चिरफार गर्दैछन्, के भन्दैछन् यहाँनिर मलाई। अनि हामीले चाहिँ सामानहरू पनि टकटुक हालेर अहिले चाहिँ यता चारपानीदेखि काम स्टार्ट गरेको थियौँ आज चाहिँ हामीले। अनि चारपानीमा यहाँ दाइकोमा आएर सामानहरू झार्न लागेको छु मैले चाहिँ। यहाँ चारपानीको चाहिँ आज दुईवटा पसलको सामान थियो, त्यता दाइको सामान दिएर चाहिँ हामी यता माथि चारपानी चोकदेखि धेरै माथि संसरे र चारपानीको बिचतिरको एउटा पसलको सामान थियो, अनि त्यहाँ आएर सामान झार्यौँ। अनि यताको सामान झारिसकेर चाहिँ हामी अहिले बिर्तामोडतिर फिर्किँदैछौँ। अनि यहाँ बिर्तामोडतिर चाहिँ चारपानीदेखि मुक्तिचोक यता बस पार्कसम्मको बाटो चाहिँ एक साइडमा चाहिँ पिच हुन लागेको छ, त्यही भएर एकदम जाम जस्तो होइन, गल्ड्याङ गुल्डुङ बाटै सानो छ अनि तीमाथि बिग्रेको छ। अनि हामी चाहिँ यतातिर आउँदैछौँ। अनि हामी चाहिँ भाटभटेनीदेखि छिरेर यता भाइरल घर हुँदै यातायात हुँदै अब चाहिँ पुरानो भद्रपुर रोडतिर जान आँटेको छौँ। त्यहाँनिरको सामान झारेर चाहिँ हामी आज गारामुनिको पनि हाम्रो सामान छ। अनि अहिले चाहिँ हामी यता पुरानो भद्रपुर रोडतिर आएर यहाँ दाइको सामानहरू दिँदैछौँ। आजको टिपमा चाहिँ हाम्रो एउटै पसलको धेरै धेरै सामान हुन्छ, त्यही भएर हामीले दुई टिप हानेको थियौँ। अनि अहिले चाहिँ हामी यताको काम सकेर गारामुनितिर जाँदैछौँ। अनि बाटोमा जाँदा जाँदै चाहिँ मैले आजभन्दा 7-8 वर्ष पहिला कलेज पढेको स्कुलमा आइपुगेको थियौँ होइन। 2018-19तिर म यहाँ पढेको थिएँ, 11-12। अनि अहिले चाहिँ पुरै चेन्ज भइसकेको रहेछ, पहिला चाहिँ त्यस्तो थिएन हामी पढ्दा चाहिँ होइन। अहिले चाहिँ पुरै चेन्ज भएछ क्या, पुरै चेन्ज भएछ। अनि कति छिटो समय बितेको क्या, अस्ति भर्खर पढे जस्तो लाग्छ, 7-8 वर्ष भइसकेछ होइन। समय बित्न चाहिँ कति पनि समय नलाग्दो रहेछ। अनि अहिले चाहिँ हामी लास्ट पसलमा आइसकेको थियौँ। अनि यहाँदेखि चाहिँ भद्रपुर नजिकै छ, अनि प्लेन पनि गइरहेको थियो भद्रपुरतिर। अनि हामीले चाहिँ यहाँको सामानहरू झार्न स्टार्ट गरिसकेको छौँ। यहाँको सामान पनि टन्नै थियो। अनि हाम्रो चाहिँ सामानहरू थिचेर के के भएर कुनै कुनै कार्टनहरू चाहिँ यसरी फुट्छ क्या। अनि यो रेडबुल चाहिँ यसरी फुटेछ आज। अनि हामीले चाहिँ यहाँको सामानहरू झ्यापझुप झारिसकेर अहिले चाहिँ फेरि गोदाम फर्किँदैछौँ। यता हामी चाहिँ अहिले चाहिँ बिर्तामोड आइपुग्न आँटिसकेको थियौँ। अब यहाँबाट गएर चाहिँ दाइले केही काम लाउनु भएन भने हामी सिधै घर जान्छौँ। तर हामी यहाँ गोदाममा आउँदाखेरि चाहिँ गोदाममा चाउचाउहरू आएको रहेछ। अनि दाइले चाहिँ एकछिन म नआउन्जेल हेरेर बस, अनि त्यसपछि जाउला भन्नुभयो। अनि हामी चाहिँ रुगेर बसिरहेको, यस्तो हावाहुरी पुरै पानी पर्न लागिरहेको थियो क्या। अनि दाइहरूले चाहिँ चाउचाउ पनि झारिदिँदै हुनुहुन्थ्यो। अनि यतिकैमा दाइ पनि आउनुभयो। अनि हामी चाहिँ घर गयौँ। अनि घर आएर चाहिँ हाम्रो चाहिँ अब रोपाइको सिजन हुन आँटेको छ। अनि बिउ पनि हाम्रो यत्रो भइसकेको छ, अस्ति रोपेको होइन। अनि म चाहिँ खेतमा आली काट्न आएको थिएँ, पुरै पानी पर्न थाल्यो क्या। अनि प्लास्टिक ल्याएर फोन राख्नलाई प्लास्टिक लिन गएको थिएँ उता। अनि म आएपछि चाहिँ एकछिनमा भाइहरू पनि आएछन्। म घर आइपुग्दा चाहिँ भर्खर 5 बज्दै थियो। अनि 7 बजीसम्म त उज्यालै हुन्छ। अनि 2 घन्टा काट्यो भने पनि निकै काटिन्छ भनेर म चाहिँ खेततिर आएको। अनि भाइ पनि आएछ। अनि दुईजना भएर आली काट्न थाल्यौँ। बिहानमा चाहिँ अब काट्न अलिक गाह्रै लाग्छ होइन, आजभोलि तीमाथि वर्ल्ड कप चलिरहेछ। अनि बिहान निन्द्राले पनि छोड्दैन। अनि काममा पनि छिट्टै जानुपर्छ, 8 बजीतिर खाना खाएर 8:30तिर त निक्लिनुपर्छ। अनि हामी चाहिँ बेलुकी आएर काट्न थालेको। यस्तो पानी पऱ्यो आली काट्दा काट्दै, यस्तो पानी पऱ्यो होइन, घर जानु कि बस्नु भएको थियो एकछिनमा त। अनि फेरि ए भिजी भिजी काट्थ्यौँ भनेर झन् कमालो पनि भएको थियो। अनि दुईजनाबाट चाहिँ हामीले अँध्यारो हुन्जेलसम्म आली काट्यौँ। अनि बेलुकासम्ममा चाहिँ हामीले 3-4वटा गराको आली काटेर सिध्याएको थियौँ। यतातिर चाहिँ गराहरू एकदम ठुल्ठुलो हुन्छ। अनि आली काट्न पनि धेरै टाइम लाग्छ कि, एउटै गरालाई एकदम टाइम लाग्छ। अनि पानी पनि परेर अलि सजिलो चाहिँ भयो, धेरै कमालो भएको थियो। अनि हामी चाहिँ बेलुका भएपछि चाहिँ मुन्टाहरू टिपेर घर लिएर आयौँ। अब चाहिँ यसलाई मस्त पकाएर खाने हो। यसलाई पकाएर खाएपछि चाहिँ दिनभरिको थकाइ पनि मेटिन्छ गाइज। आजको भिडियो चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट अनि मलाई फलो पनि गर्न नबिर्सिनु होला।